ब्रोइलर कुखुराको दरमा परिवर्तन भएको छ। 2082 साल माघ महिना 1 गते बिहिबारदेखि लागू हुने गरी ब्रोइलर कुखुराको दरमा 10 रुपियाँ वृद्धि भएको छ। पहिला 250 रुपियाँ सङ्को रेट कायम भएको थियो भने 10 रुपियाँ बढेर 260 रुपियाँ सङ्को रेट कायम भएको छ। 260 रुपियाँ सङ्को रेट कायम हुँदा किसान दाजुभाइहरूले पाउने रेट भनेको 250 रुपियाँ हो। यो रेट भनेको काठमाडौँ लगायत वरिपरिको जिल्लाहरूको रेट हो। तपाईँको ठाउँमा, तपाईँको जिल्लामा अहिले कति रेट कायम भएको छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, जसले गर्दा अन्य किसान साथीहरूले पनि तपाईँको कमेन्ट मार्फत जानकारी लिन सहज हुनेछ। साथीहरू, 10 रुपियाँ बढेको छ। यो जाडोमा हामी किसानहरूको लागि निकै नै राहत हो। जसले यसलाई पहल गर्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु र आशा छ आगामी समयमा अझै पनि रेट बढ्छ भन्ने हामीले आशा गर्न सक्छौँ, किनभने हाम्रो उत्पादन लागत निकै नै बढी लागिरहेको छ अहिले जाडोको बेलामा, जसले गर्दा अहिलेको रेट भनेको त हाम्रो उत्पादन लागत उठ्नु मात्र, हामीलाई यसमा कुनै पनि मुनाफा देखिएको छैन। र सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु कि रेट बढेको छ भन्दैमा हारालुच गरेर चल्ला नहाल्नु होला। आगामी समय फेरि यो भनेको रेट भनेको हामीले किसानहरूमा पनि धेरै भर पर्छ। हामीले धैर्यता गरेर चल्ला बिस्तारै बिस्तारै थोरै थोरै हाल्यौँ भने चाहिँ रेट फेरि पनि बढ्न सक्ने सम्भावना हुन्छ। तर एकैचोटि हामीले धेरै एकमुष्ट हाल्न थाल्यौँ भने फेरि पनि बजार बिग्रिन सक्ने सम्भावना हुन्छ। त्यही भएर बजार कस्तो होला के होला राम्ररी बुझेर कुखुरा पालन सम्बन्धी अनुभव लिएर मात्र यस व्यवसायमा लाग्नु होला। र आगामी समयमा पनि हजुरलाई म पोल्ट्री सम्बन्धी यस्तै भिडियोहरू ल्याउने छु र यो आइडीलाई फलो गरिदिनु होला र भिडियोलाई सक्दोसम्म चाहिँ सम्पूर्ण साथीहरूमा सेयर गरिदिनु होला। धन्यवाद।